मलाई यो बीपीको फोटो देख्दाखेरि नि तपाईँले धेरै टाङ्नु भएको रहेछ यहाँ विभिन्न विभिन्न कालखण्डको होइन।
हजुर हजुर।
यो फोटो हेर्नु न जस्तो एकदमै ह्यान्डसम मान्छे नि है, खासमा सुन्दर लाग्ने के मान्छे चाहिँ।
एकदम युनिक देखिनुहुन्छ नि होइन, एउटा नेपालीपन सर्लक्कै झल्किन्छ।
हो हो हो, त्यो पर्सनालिटी अलिकति फरक पर्सनालिटी भएको।
हो हो।
अनि यो फोटो चाहिँ उहाँको सायद मित्रका पार्कमा भाइको घरमा नोना कोइराला सहित भनेको क्यान्सरबाट थलिनु भएपछि भनेको लास्ट फेजतिर हो यो।
लास्ट फेजतिर यो केमोथेरापी दिइसकेपछि पनि अब उहाँको अवस्था गम्भीरै भएको अवस्थामा भयो।
हो हो हो
हेर्नुहोस् न, नोना आमा चाहिँ अर्कोतिर फर्किनु भएको छ होइन, होइन अब सँगैको शैलजा जस्तो लाग्छ, उहाँ एकदम झुकिराख्नु भएको छ।
हो हो हो, शैलजा हुनुहुन्छ सायद। यो उहाँले यो रेकर्ड गरे गणेशराज शर्मा हो कि क्या हो उहाँ?
हो, यो रेकर्ड भइरहेको हो, आत्मवृत्तान्त रेकर्ड भइरहेको छ।
आत्मवृत्तान्त तपाईँले बोकिराख्नु भएको थियो नि त्यो किताब होइन?
हो हो हो, यही पुस्तक हो, यही पुस्तक, यही रेकर्ड, ए
यो किताब नै रेकर्ड गरे, ल त्यही रेकर्डरै यही हो नि त। हो हो, ए ल,
यो त्यही नै हो। त्यस्तो यहाँ चाहिँ केमोथेरापी दिनै राखेको ल हेर्नुहोस् होइन।
ए हजुर, हो हो हो।
डाक्टर रामवरण यादव जो राष्ट्रपति हो, राष्ट्रपति आरके सिंह,
ए रामवरण यादव है, नेपालको प्रथम राष्ट्रपति। आरके सिंह भने चाहिँ
डाक्टर राघवेन्द्र सिंह भन्ने हुनुहुन्छ महोत्तरीको,
ए ए हजुर, उहाँहरूले दिनुभएको केम हो हजुर।
उहाँहरूले दिनुभएको हो।
ए
यही हेरौँ नि, यही हेरौँ, एकजना पूर्व प्रधानमन्त्रीको कोठामा कसरी बसिराख्नु भएको छ यो जीर्ण शरीर सिम्पली होइन।
है, सिम्प्लिसिटी एकदम।
ल हेर्नुहोस् त, एउटा बेतको कुर्सीमा एउटा के भन्ने, के भन्छ यसलाई, त्यो एउटा कपासको एउटा थाङ्नो जस्तो छ, राख्ने गोडा राख्ने ठाउँ नभएर एउटा बेतको कुर्सीमाथि त्यसै राख्नु परेको छ।
हो खुट्टा राखेर
शरीर हेरौँ, अवस्था हेरौँ, त्यति गम्भीर छ। त्यो सामान राखेको दराज छ नि, हेर्नुहोस् त, भाँचिसकेको छ। ढोका हेर्नुहोस् त,
सामान्य चुकुल होइन, त्यो एकदम सिम्पल।
केही पनि होइन। यो सिम्पलमा पनि महासिम्पल, योभन्दा सिम्पल हुनै सक्दैन, ढोकै नराखे मात्रै हो त।
अहिलेका नेताहरूको जीवनशैली र यो हेर्ने हो भने त केही तुलनै हुँदैन खासमा होइन हाम्रो।
यसैले त बीपी कोइरालाले कान्छो छोराको शशाङ्कको बिहाको सन्दर्भ जोडिहालौँ है। शशाङ्कले एउटा राम्रो होटलमा पार्टी दिनु भयो, किनभने मेरो त दुलै पनि थाइल्यान्डबाट आउँछन्, विदेशी जस्तै हुन्, अनि राम्रो सुट पनि पाएको छैन, मैले किनिदिनुहोस् भन्दा तँलाई किन चाहियो नयाँ सुट, मेरै लगा न एउटा भन्नुभयो उहाँले। शशाङ्कलाई मन परेन, यो शशाङ्कले नै भन्नुभएको कुरा होइन, लगा जा, राम्रो कुन छ त्यही लगा न, त थाहा छैन हामी कस्ता छौँ भनेर, ल हेर त तल भनेर उहाँले जो आँगनमा बिहाको लागि आउनुभएको मान्छेहरू देखाउनु भएको थियो, त्यो ठाउँमा राजा बाहेक नेपालका सबै ठुला थिए अरे।
ए
र एउटा जनवादी बिहा, अहिले जनवादी भन्छ नि त कम्युनिस्टहरूले, जनवादी बिहा चाहिँ डाक्टर शशाङ्क कोइरालाको भएको थियो, पिताजीको पुरानो सुट लगाएर।
है,
सायद नेपालमा अब कसैको पनि त्यो इतिहास हुने छैन जुन बीपी कोइरालाको घरमा घटेको थियो। नेपाली राजनीतिमा प्रजातन्त्रको लागि लड्ने पहिलो सिपाही नै बीपी कोइराला हुनुहुन्थ्यो, जसले फौजी लुगा लगाउनु भएको हो।
त्यही त फौजी यो फोटो मैले देखाएको थिइनँ, 7 सालको सशस्त्र क्रान्तिका ए त्यति बेला यो 7 साल क्रान्तिको बेलाको पुरै फौजी पोसाकै रहेछ नि त उहाँको है।
हो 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 त, फौजी पोसाक
ए जनमुक्ति सेनाको यी त्यति बेला काङ्ग्रेसको जनमुक्ति सेनाको फोटो पनि रहेछ।
हो।
यो फोटोहरू युनिक रहेछ ल, इन्ट्रेस्टिङ। ए
यहाँ कति मिलेको छ भन्दाखेरि फौजी सेना गठन गर्नुभयो, आफू कमान्डर हुनुभयो, त्यस पछाडि क्रान्ति सफल भयो, गृहमन्त्री भएर सलामी लिँदै हुनुहुन्छ
ए
होइन। र त्यस पछाडि सुन्दरीजल जेलमा भनौँ अथवा प्रवासमा बस्दाखेरि थुप्रै पुस्तक र डायरी लेख्नमा कलम पनि यही छ, यो पेन पनि यही छ। र यहाँ अर्को एउटा फोटो छ, यसलाई कसरी हामी व्याख्या गर्न सक्छौँ? एउटै उमेरका विभिन्न पक्षबाट चाहिँ हेर्न सकिने दृष्टिकोण र समीक्षा गर्न सकिने तस्बिरहरू चाहिँ उहाँका छन्।